हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। म आज चाहिँ यहाँ खरसाङमा छु। हिजो ड्युटीले गर्दाखेरि म यतै बसेको थिएँ। आज हामी माथि हाम्रो कलेज गएको साथीहरू चाहिँ कतिजना पुगिसक्यो, तर म खरसाङबाट गाडी चढ्नुको निम्ति यहाँ छु। दाजु पनि यहाँ हुनुहुन्छ। दाजु र मैले अहिले यहाँ ठ्याक्क भेटेको, तर पानी चाहिँ एकदम मुसलधारे परिरहेको छ। अभिषेकलाई पर्खेको, अभिषेक आएकै छैन। कत्रो परेको अन्त पानी नि।
आज दिनभरि छ अरे पानी।
आज कहिले हो? बुधबार है, भोलि पनि छ होला पानी।
आज बुधबार, शुक्रबार
दाजुले चाहिँ बस पायो, बसमा गयो। अभिषेक गाडी चढेर आउँदैछ अरे, अभिषेकलाई पर्खिरहेको छु। माथि दार्जिलिङमा झन् कतिको पानी छ थाहै छैन। 70वटा गाडी गइसक्यो, खोइ आउँदैन त म र। हैट मरो, यहाँ दैलोमै छु। ए ल हुन्छ आन्टी, thank you.
होइन, पानी पुरा पऱ्यो नि त मोरो।
70वटा जस्तो गाडी गइसक्यो मरो। अँध्यारो भएर पनि पानी परेर पनि उज्यालो भएर पनि पिसाबहरू आइसक्यो। कस्तो नआएको
होइन, ढिलो भयो नि त पानी त्यहाँ कति।
अब्बा चाहिँ लाग्दैछ। ओ ढिलो, हामी त पुग्नु त पुग्दिनँ होला है।
होइन, म त्यहाँ कति रोकेँ नि त मोरो, पानी कता आयो अन्त।
तिमी त सर भएर पास हौ त।
अब सरको रिपोर्ट ल्याउनु गएको, सरै हुनु परेन अन्त।
ल अब चाहिँ अभिषेकलाई भेटिसक्यो, अब हामी लाग्दैको।
उहाँ आन्टी हुनुहुँदो रहेछ कि, आन्टी चाहिँ ऊ सोनादा जानुभएको छ, त्यो उयसको खुट्टाको उयसको लागि।
ए हजुर,
तिमी चिन्छौ त्यो दोकान?
ए माथि उसको त्यो हजुर दुर्गा मेडिकल, हजुर के के भन्छ त्यही बाटोमै छ, म तपाईँलाई चिने।
त्यहाँ भनिदिनुहोस् ल नानी। अँ, बाटोमै छ र।
हजुर
त्यही म त्यहाँ झरौँ भनेको कि अब चिन्दिनँ हो।
के हो खुट्टा तपाईँको?
मेरो भाँचेको थियो कि रड लगाएको थियो, अन्त निकालेर त्यही फोन गरेर म आएको, अन्त आउनुहोस् भनेर।
ए तन्देरीमै लड्नुपर्छ नि बरु, बुढेसकालमा लड्यो भने हड्डी मात्रै हुन्छ, भाँचिहाल्छ नि है।
अँ।
दिन त दामी पो छ यो।
हेट म पुग्नु चाहिँ, तर यति बेला जाम हुँदैन भन्दै थियो।
आधी त हिजै गएछ त अन्त, हिजो गएको थियो त आधी।
जोरबङ्गलाको नजिकमा जाम भएर म अभिषेक अनि यहाँ गाडीमा बसिरहेको छु।
सुतेको छैन भाइ।
यहाँबाट ढिलो भयो भने चाहिँ हामी यहाँबाट फर्क्यौँ, यहाँबाट फर्क्यौँ ल ढिलो भयो भने त।
यहाँबाट जानुपर्छ भाइ, ड्युटी छ नि त।
पानी पनि पर्दैछ, गाडी पाउँछ होला।
आउनु पर्ने ल।
पानी त कस्तै पर्दैछ मल्छी लाग्दो।
बाहिर निकालेर खिच न, पानी खिच्छ नि म त। यही छ जाम चाहिँ।
सर्यो सर्यो,
त्यो गाडी कति छिटो पुगेछ त, यो भाइले देखाएन रहेछ।
बल्ल सर्यो गाडी। आधी घन्टा जस्तो जाम भइहाल्यो यहीँ, अब उतै होला जाम।
के देख्दैन त्यो पनि।
के देख्दैन त भाइ अगाडि, कसरी कुदाउँछ उसले?
भाइले देख्दैन नि, हामीलाई मात्रै अन्त त्यो भए त पुग्छ न हौ।
गाडीमै घर बनाउनु पर्ने छ नि म र अब त ऊ अड्क्यो फेरि।
अनि हौ है,
ए यहाँबाट फर्क्यौँ ल। गाडी यसो पानी रह्यो भने चाहिँ गाडी रोकौँ भयो हुँदैन मरो।
त्यही छ अब।
कति बज्यो?
12 बज्न आँट्यो।
12 बज्न आँट्यो मरो।
भाइ गयो अगाडि।
के चाहिँ अब यहाँ चाहिँ फिट्टी फिट्टी बिमार भएको एक्टिङ गर्नु पऱ्यो हस्पिटल लानु।
भइहाल्छ त, बानी परिसक्यो होला है।
अनि भाइ बिहानै भइसक्यो जाममा बसेकोले, उमेरको 2-3 वर्ष जाममै कट्यो होला है। कति वर्षदेखि जाममा छ नढाँटी भन त। त्यो उमेरको त कति त कटेन यहीँ मरो, हाम्रै कटिसक्यो। अन्त नानीहरू प्रेग्नेन्सी हुनेहरू लगेर गयो भने त मरो, अन्त गाडी पनि नरन गर्दा हुने रहेछ नि।
अनि
गाडी पनि जाम त्यहीँ, नामहरू त्यतै राख्दा पनि हुने रहेछ नि।
मेरो छैन नि हौ।
नानीको नाम चाहिँ के रहेछ भाइ? जामकुमार।
जाम कुमारी राख्नु पऱ्यो नि ती।
जामकुमारी है।
जाम कुमारी हो, अलिकति त्यसलाई मोडिफाई गरेर जामिनीहरू राख्नु पऱ्यो हो,
जामै है।
जामीहरू राख्नु पऱ्यो। बिमारीहरू भयो भने त बिचराहरू मर्ने रहेछ है। भाइ हामी अलिक अगाडितिर रोकिदिनुहोस् ल। ल यहाँ परबाट त्यो हिँडेरै जानु पऱ्यो,
कहाँ?
उयो आलुबारी तेर्सोबाटै।
आलु भएर
ए
अब यहाँबाट त उता जाँदा डालीमै जाम होला हो, बजारहरू पुग्दा ओर्दा त।
अँ, माछा बनाए।
हजुर हिँडेर जाउँ ल त्यसो भए।
ल।
भाइ भाडा कति हो दुईजनाको?
हामी दुईजना चाहिँ हिँडेर जाउँ भनेर सोचेको थियौँ, तर अब हिँडेर जानु पनि यहाँबाट पानी रुखथ्रुक जुत्ता सुत्ता भिज्छ, यताबाट गाडीमा जाउँ भने पनि डरलाग्दो जाम हुँदा पानी पनि त्यस्तो छ, 2-3 घन्टा लाग्छ।
पानी पनि त्यस्तै छ।
अब कौडी सौडी खाएर चाहिँ हामी फेरि खरसाङ रवाना हुने।
खरसाङ रवाना
यहाँको व्यवस्था अवस्था त्यस्तै छ जिन्दगीमा। यो कौडी पाउने फेमस दोकान हो यो जोरबङ्गलोको। अब यहाँ कौडी सौडी खाएर चाहिँ लाग्दिनँ यहाँबाट।
दामी पाउँछ है कौडी चाहिँ।
हाम्रो भाइ को कराएको अहिले हो?
खाएको नि।
लु खाउला सोम, के हुनु जिन्दगानी, हामीहरू त अब जानु पाएन। यति खाना आएको रहेछ।
कौडी खान आएको रहेछ है। हामी अचार खाँदैनौ?
नखाऊ है अचारहरू मरो
के पनि गर्नु, नुन छ है।
छ नुन। Sorry SRKPTTI, we could not reach in time because of heavy rain है, jam. It's raining cats and dog outside.
नि केमा पो आउँथ्यो नि एउटा है।
खुवाउ त दामी रहेछ त। अब चाहिँ खाना यो खाइसक्यो, कौडी सौडी लागिन्छ अब। बस ल कान्छा। ओ भाइ, ओ न छे गर, छे गर, के दामी रहेछ हौ। यहाँ देऊ, ओ यहाँ हात ल्याऊ। हामीले त भेज खाएको सोम्बे। This is not मासु, this is veg. छे गर, छे अप्पै आफ्नो नक्सा हेर्दैछ, हेर ल।
अलि देला नि झ्याम
लाग्दिउँ ल,
हुन्छ।
अब लागिन्छ फेरि खरसाङतिर। बस ल, बाई बाई गरिदिउ। खाया पिया कुछ नै के भन्छ नि हौ, आम्दानी कुछ नै खर्च कुनै के भन्छ नि। त्यस्तो भयो दुई भाइ फर्केको। अब के पनि छैन हाम्रो, खै डकुमेन्ट्सहरू ल्याउनु जानुपर्ने, तर
ब्यागसँगै बसिदिइरहेको छ नि।
अब सोमबारतिर मात्रै जाउँ हामी। त्यसो भए हामी यहाँ ब्रदरको गाडीमा चढेको छौँ।
ब्रदर चाहिँ सिलगढी जानुभएको अरे है।
अगाडि त बस्दाखेरि त कुनै कस्तो फिल हुँदो रहेछ, कहिले बस्नु नपाएर के हो।
केमा त अरे हौ।
अगाडि कहिले नबसेर कुनै कस्तो पो हुँदो रहेछ,
हेच्याक्क मुनि भएको जस्तो भयो है।
सभासद फिल भएन, नेता फिल हो त आगे नै। हेर जाम, अघिदेखि यताकै मात्रै जान्छ जस्तो गाडी त अन्त है, पुरा जाम छ।
पुरा जाम
हो नगएको राम्रै भएछ। अम्बो हेर,
कति बेला हिँडेको तपाईँ दार्जिलिङबाट? दार्जिलिङबाट कति बेला हिँडेको?
दार्जिलिङबाट न होमबाट फर्केको
ए घुमबाट फर्केको, हामी पनि जोरबङ्गलोबाटै फर्किदिएको, दार्जिलिङ गएको थिएँ कि।
ए मुमबाट फर्केको?
हेर नु जाम। अम्मा हो, ए लु
कहिले पुग्नु अन्त सोच त लु।
हाम्रो डिसिजन राम्रो भएछ है यो।
अनि गएर लु आम्बो
अम्बो लु, तुम लोग फंस चुके हो जाम पे भन्दै न। अम्मा हो,
भयो त लु।
भयो चलाइस्।
जाम दिएको त भिड लाग्छ मलाई।
लु हे नाप्नु ल कतिसम्म रहेछ।
अफिसियली कामहरू छ भने झन् नगर्नु।
अनि हो है, बिमारीहरू छ भने अप्ठ्यारो पर्छ है।
त्यही त।
आप लोग बुरी तरिका से फंस चुके हो जाम पे भन्देऊ न। अघि भन्दा हामी हरेसलाई दार्जिलिङ गएको हो, अन्त जोरबङ्गलाबाटै फर्क्यो। अब कति बेला पुग्नु, 1-2 बज्दैछ नि मरो।
त्यो भाइहरू कहाँ चाहिँ पुग्यो होला सोच पुग्छ।
कहाँ पुग्यो होला त्यो गाडी? हेर लु, आमा हो लु, फोन छोडिराखेको हुनु है त्यो दोकानमा त हामीले। आमै मरो। लु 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 लु, ऊ थपियो फेरि।
पुग्दैन दार्जिलिङ आज।
कहिले पुग्नु?
फस गए साला। यहाँसम्म रहेछ, हेर भन्छ।
खै सुतिरहनु भएको होला।
ओ आगे में देखो हवा मीठे कलर का पोलिथिन लगा के बाइक चला रहा है लड़के लोग।
हुन्छ।
राम्रो गरेछ हामीले मरौ भई, कहिले पुग्नु? गइ भइदिएन, खै के गर्नु, पानी झरी पर्यो, पानी झरीमा आउनु सकिएन अनि जाम भयो, जाम एकदमै लामो। यहाँ हाम्रो म्याम चाहिँ एकदम के अरे त्यो माथि हिमालमा बस्ने त्यो एस्किमो जस्तो भएर सुतिरहेको रहेछ। हेभी जाम मामा, ओभर ओभर लामो।
रोटीसँग दलेर खानु पर्दैन त। के भएको?
त्यहाँदेखि चाहिँ जोरबङ्गलाबाट फर्किँदै त्यही गुलाबी खालको नि, ओभर डरलाग्दो जाम थियो।
कस्तो रातो पहेँलो सेतो कस्तो खालको जाम थियो? ल्याउनु पर्छ नि त बट्टामा हालेर, अन्त यसो रोटीसँग खानु।
दार्जिलिङमा चाहिँ मैले बुझेको चाहिँ काम चाहिँ पाउँदैन दार्जिलिङमा, जाम चाहिँ पुरा पाउँदो रहेछ।
के भएको?
खै आएको छ नानीहरू?
दार्जिलिङ जामले त फेमस छ त हौ।
आएको छ नानीहरू?
नानीहरू आएको छैन, 2:30 बजी आउँछ।
हाम्रो कान्छा आइपुगेछ अल्फन्सबाट। अस्ति कपाल काटिदिएर अर्कोलाई पनि ह्यान्डसम बनाइदियो भन्ने तपाईँहरूले यही हो यी कमेन्ट गर्नुभएको थियो। यसले जादु सिकेर आएको रहेछ नयाँ, बच्चा हुँदाखेरि खोइ हेभी जादु सिकेको रहेछ नि खोइ। अम्बो कसरी त्यो चाहिँ आ सिका न मलाई पनि। सानोको याद आयो नि हौ। लाइफ भनेको यस्तै हो। अब यिनीहरूलाई अहिले यो मजा लाग्छ, हामीलाई मजा लाग्छ। छिप्पिएको चाहिँ त्यति बेला मात्रै फिल हुन्छ जब चाहिँ अब मच्योरिटी चाहिँ त्यति बेला फिल हुँदो रहेछ, जब जादु चाहिँ फेक रहेछ भन्ने थाहा भयो क्या मलाई चाहिँ। जत्तिकै दामी जादु गरे पनि के रियलै होइन भन्ने हुन्छ नि। अब त्यो त्यहाँदेखि चाहिँ ए साँच्चीकै मच्योरिटी हुन्छ नि। अब हाँस्नुको लागि पनि त्यहाँदेखि चाहिँ हजारवटा मिम्सहरू हेर्दाखेरि एउटा मिम्सहरूले हँसाउँछ, त्यति बेला चाहिँ छिपेकै रहेछु भन्ने फिल हुन्छ नि है आसेङ। यति बेला त यिनीहरूको त दामी छ नि उमेर। इक्जाम सकिँदैन अस्ति है, के लेखेको हातमा? हातमा लेखिदिइरहेको छ त, के लेखिदिएको?
डब्लु लेखेको पुक पुक फुलिरहेको छ। आफ्नो नाम हातमा लेख्नुपर्छ, पुक पुक फुलिन्छ छाम्नु त। यस्तै छ।
डब्लु भनेको के हो?
वाङसाङ।
वाङसाङ। अहिले चाहिँ हाम्रो ठुलो पनि आइसक्यो।
ए यस्तो पो के खाएको हेर सानाले, मेरो भएको बेला दिन्छु तँलाई।
दिएन भाइलाई पनि।
दियो अघि कति दिएँ। सानो सानो त दिइस् नि, यत्रो यत्रो।
तेरो चाहिँ खाइदिन्छ।
खाइदिन्छ मेरो चाहिँ पुरा। जा।
दिएन भाइलाई सानो। ए सानो भोलि गुम्बा कहाँ जानु हामी? ओ जोजो कहाँ जान्छ तपाईँ?
कहाँ एकैछिनको लागि मात्रै गाडी लिनु मात्रै गएको, खानासाना के के छिटो गर भनेपछि बसिरहेको छ, भित्रै छ नि, पढ्दै गर्छ।
बिहान जान्छ तपाईँ? भन्नु ल। आज भने चाहिँ हाम्रो आसेङको भ्यानभित्र छु म। नितेन जोजोले गाडी कुदाउँदैछ।
दिनु चाहिँ दियो तिमीलाई चाहिँ,
रातिको समय हाम्रो खरसाङ बजार। के हेरेको आसेङ?
झलाई गर्नु बिर्सेछ नि त्यो। ठिकै छ।
कहाँ आउनु अब नितेन जोजो? ऊ गुम्बा जान्छ अब। अब म र आसेङको यहाँ किचनको काम सुरु भयो। भोलि चाहिँ हामी जान्छ बिहान तल गुम्बा कहाँ अरे आसेङ? मन्टुपेट है।
मन्टेड गुम्बा गएर
मन्टुपेट गुम्बा गएर नानीहरू लगेर माथि नितेन जोजो पनि जान्छ, दर्शन गरेर फर्किन्छ।
दर्शन।
आसेङको सब्जी बनाउने काम मेरो आमाले। सिटी लाग्दैन र त्यसको है। आज त्यो पुरानो गीत हिजो हिर्काउला आसेङ, सायद कर्णदासको दामी लाग्यो मलाई।
कुन चाहिँ? अमेरिकन दाल,
अझै मलाई आँटाको
अङ्ग्रेजी दाल, अमेरिकन दाल।
के दाल अरे? लु हाम्रो केटाहरूको खाना स्टार्ट भयो।
अमेरिकन, आज अमेरिकन दाल बनाएको छु।
सानो र ठुलो भित्र खाएको।
के उयो होइन नि, त्यो उयोहरू हालेर मसालेदार अमेरिकन के दाल हो रे?
बाबा।
हाम्रो आसिङ अनि नानीहरूले पनि मैले भनेर भ्लग स्टार्ट गरेको छ।
भिन्डी सब्जी
भ्लगको नाम चाहिँ के छ आसिङ?
Sons and that.
Sons and that entertainment. So आसिङले चाहिँ यिनीहरूको मेमोरिज राखिदिन्छु पछिसम्मको लागि भनेर, बेला बेला मात्रै हाल्छु भनेर आसिङले स्टार्ट गर्नुभएको छ।
बिचमा हालिदिनु दाल।
सो सपोर्ट गर्नु सक्नुहुन्छ हाम्रो आसिङलाई पनि। अमेरिकन दाल बनाएछ आसिङले।
अमेरिकन दाल भोलि उयो भनेर मासु नपकाएको बुद्ध पूर्णिमा।
ल
ल भेज तिमीलाई म खाना हाल्दै, मलाई खान मन लागेन, ग्यास भयो।
किन हौ?
अब के भयो भने भुँडी दुखेर लाटा दुख्दैछ आज।
अब हामी भिडियो अन्त गर्न चाहन्छौँ, तर अन्त गर्नुभन्दा अगाडि चाहिँ एउटा मिठो गीत हामीलाई याद आयो। अलिक सानै हुँदा सुनेको आसिङ है त्यो गीत त, यसो दुईपट्टि दुलो भएको क्या क्यासेट त्यो घुमाउनेमा है, रिलवालमा कर्णदासको।
कर्णदासको रिलवालामा
अब कतिले त सुनेको पनि छैन होला है। मैले बिहान गीत गाउँदाखेरि आसिङलाई पनि ठ्याक्कै त्यो गीत मन पर्दो रहेछ। त्यो गीत है
सुनेको मैले पहिला, बहुत मन परेको गीत।
सुनेको पनि छैन होला कतिले त है। कर्णदासले गीत गाउनै छोड्यो नि त पछाडि है। प्रस्तुत छन् यहीँ गीत लो। तिमीसँग हातेमालोमा बगेका जीवन कति मिठा मिठा। के भन्छ त्यहाँदेखि त?
तिमीसँग हातेमालोमा बगेका
जीवन
कति मिठा,
मिठा मिठा।
हारै हारमा पनि चोटै चोटमा पनि तिम्रो स्पर्श कति मिठा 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 ती पल मिठाहरू पल कति मिठा।
मैले त बिर्सिसकेको छु तर गीत। केही पाई
केही गुमाउनु दुनियाँको पुरानै कहानी, तिमीलाई पाई मृत्यु कमाउनु, भाग्य मेरो हुनेछु खरानी, मेरो खुसी तिम्रो नै हाँसो, हाँसी खुसी तिमीसँगै लेखिदिन्छु मेरो कहानी, लेखिदिन्छु मेरो कहानी कहानी।
मिठो गीत नि है यो भनेको चाहिँ मलाई साह्रो दामी लाग्छ क्या। अब त्यही त्यो नोस्टाल्जिया हुन्छ नि क्या, अब घरमा अब हाम्रो कान्छापाले सुन्थ्यो नि त होइन आगोले त्यो गीतमा क्या। केही पाई केही गुमाउनु
बहुत दामी थियो नि गाना त अब।
दुनियाँ पुरानै कहानी, तिमीलाई पाई मृत्यु कमाउनु, भाग्य मेरो हुनेछु खरानी,
दुनियाँको मेरो खुसी तिम्रो नै हाँसो, हाँसी खुसी तिमीसँगै। कस्तो दामी गीत है, उहिले उहिले गीतहरू पो याद आयो है। यो सुनेको थियो तपाईँले? हरियाली वनको लिरिक्स यताउता हुन्छ होला है। हरियाली वनको ऐसेलु र जुरेली, ऐसेलु र जुरेली, गौथली र गुलेली हो।
कुहिरो लाग्ने वनमा आज धुवै धुवा उड्दा कस्तो लाग्छ होला, कस्तो लाग्छ होला भन्ने है। टुटेको तारमा गीत गाउँ भन्दा गाउनेलाई कस्तो लाग्छ होला।
कस्तो मिठो गीत है।
गाना त कर्णदासको
अन्त के अरे,
छुटेको गाडी डाँडा काटी जाँदा यात्रुलाई कस्तो लाग्छ होला।
कस्तो लाग्छ होला।
कस्तो लाग्छ नि कर्णदासको।
कस्तो मिठो गीत है। हुन्छ, त्यसो भए आजको यो हाम्रो सानो भ्लग। दार्जिलिङ त जानु पाएन, दार्जिलिङको जाम त्यस्तै छ होइन। हाम्रो अब के भन्ने है, जिटिएको काम र दार्जिलिङको जाम चाहिँ के भन्नु, अब त्यस्तै हो, भन्न पनि मिल्दैन। सो हामी आज मिटिङ थियो, मिटिङमा जानु पाएन। अनि हाम्रो रिजल्ट पनि थाप्नु पर्थ्यो। रिजल्ट सबैको एकदमै राम्रो भएछ, 100% राम्रो भएको छ हाम्रो ब्याचको। सो सबैलाई बधाई दिन चाहन्छु, म पनि इन्क्लुड छु त्यसमा। सो हजुरहरू सबैलाई माया अनि सम्झना भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु।